किराना पसल र डिपार्टमेन्टल स्टोर बन्द गर्ने निर्णयबाट आलोचित प्रशासनले कसैलाई खाद्य सामग्री अभाव भए खरिदका लागि वैकल्पिक व्यवस्था गरेको छ। नागरिकमा खाद्य सामग्री नै पाइँदैन भन्ने भ्रम गएको भन्दै उपत्यकाका प्रशासनले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट अत्यावश्यक सामग्री मगाउन सक्ने गरी व्यवस्था गरेको हो। प्रशासनले त्यसका लागि कम्पनीको फोन नम्बर पनि सार्वजनिक गरेको छ। नागरिकले खाद्य सामग्री मगाए मोबाइल गाडीबाटै घरमै लैजाने व्यवस्था मिलाइएको भनिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गुप्तचर एजेन्सीहरूलाई कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गरेर 90 दिनभित्र रिपोर्ट बुझाउन निर्देशन दिएका छन्। एक विज्ञप्ति जारी गर्दै बाइडेनले कोरोना भाइरसको उत्पत्तिको विषयमा आफ्नो प्रयास बढाउन आग्रह गरेका हुन्। कोरोना भाइरसको पहिलो संक्रमित सन् 2019 को डिसेम्बरमा चीनको हुवेई स्थित वुहान सहरमा फेला परेका थिए। त्यसयता अहिलेसम्म विश्वभर यो भाइरसको कारण 16 करोड 80 लाख भन्दा धेरै मानिसमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। साथै कोरोना संक्रमणको कारण विश्वभर 35 लाख मानिसको मृत्यु पनि भइसकेको छ। चीनी अधिकारीहरूले सबैभन्दा पहिला यो संक्रमणको सम्बन्धमा वुहान रहेको समुद्री खानाको बजारसँग रहेको बताएका थिए। वैज्ञानिकहरूले यो भाइरस जनावरबाट मानिसमा सरेको हुन सक्ने बताएका छन्। यद्यपि केही समय अघि अमेरिकी सञ्चार माध्यममा कोरोना भाइरस चीनको प्रयोगशालाबाट फैलिएको हुन सक्ने समाचार प्रकाशित भएको थियो। चीनले यो समाचारको खण्डन गर्दै यो भाइरस अमेरिकाकै प्रयोगशालाबाट आएको हुन सक्ने बताएको थियो। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट 3847 जनाको मृत्यु भएको छ। यससँगै भारतमा अहिलेसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3,15,235 पुगेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार 2,11,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। भारतमा हालसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 2,73,69,000 नागेको छ। सक्रिय संक्रमित भने 24,19,000 छन्। नेपाल चिकित्सक संघले विश्व स्वास्थ्य संगठन लगायतका स्वास्थ्य क्षेत्रका विभिन्न संघ संस्थासँग मिलेर स्वास्थ्यकर्मीलाई तालिम दिन सुरु गरेको छ। बिहिबारदेखि सुरु भएको तालिम 5वटा समूहलाई 2-2 दिनको दरमा 10 दिनसम्म चल्ने संघका अध्यक्ष लोचन कार्कीले जानकारी दिए। एउटा समूहमा 100 जना चिकित्सक एवं स्वास्थ्यकर्मीलाई समेटिएको छ। तालिममा कोरोना महामारीबाट बच्नको लागि संक्रमितलाई कसरी उपचार गर्ने, कोरोना अस्पतालमा चिकित्सकको तर्फबाट बिरामीको व्यवस्थापन कसरी गर्ने, संक्रमितको उपचार गर्दा आफू कसरी जोगिने जस्ता विषय समेटिएको कार्कीले जानकारी दिए। म्याग्दीको नयाँ पर्यटकीय स्थल लम्बी हिलमा स्थानीय प्रविधिको प्रयोग गरी हावाबाट बिजुली उत्पादन गरिएको छ। जिल्लाको बेनी नगरपालिका 2 खबराको लभली हिल मायालु डाँडोमा म्याग्दी ऊर्जा प्रविधि केन्द्रको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय सिप र प्रविधिको प्रयोग गरी हावाबाट बिजुली निकालिएको हो। काठ जस्ता पाता, पाइप र धागो जस्ता स्थानीय सामग्रीबाट भर्टिकल ट्वाइन जडान गरी 4वटा बल्ब बल्ने क्षमताको बिजुली प्लान्ट निर्माण भएको हो। म्याग्दी ऊर्जा प्रविधि केन्द्रका प्रमुख दुर्गा श्रेष्ठ करिब 3 महिनाको अनवरत प्रयासपछि स्थानीय प्रविधिको प्रयोग गरी हावाबाट बिजुली उत्पादन गर्न सफल भएका हुन्। यसका साथै उनले व्यक्तिगत रूपमा रु 1 लाख खर्चेर आवश्यक निर्माण सामग्रीको जोहो गरी हावाबाट बिजुली उत्पादन गरेको लभली हिल निवासी स्थानीय समाजसेवी चन्द्रबहादुर कार्कीले जानकारी दिए। कोरोना संक्रमित 13 नम्बर बाहिनी जावलाखेलको जर्नेल दिनेश केसीको निधन भएको छ। एक साता अघि कोरोना संक्रमण पुष्टि भएर सैनिक अस्पताल छाउनीमा उपचाररत केसीको बिहिबार बिहान ज्यान गएको नेपाली सेनाले जनाएको छ। केसीको निधनबारे नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै दुःख व्यक्त गरेका छन्। हालसम्म कोरोना संक्रमणबाट नेपाली सेनाका विभिन्न दर्जाका गरी 6 जनाको ज्यान गएको हो। कोरोना भाइरसको संक्रमणबाट सुदूरपश्चिमका पूर्व प्रदेश प्रमुख मोहनराज मल्लको निधन भएको छ। कैलालीका स्थायी बासिन्दा मल्लको काठमाडौँमा उपचारका क्रममा निधन भएको उनका भतिजा रूपक मल्लले पुष्टि गरे। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा उनी सुदूरपश्चिम प्रदेश प्रमुखमा नियुक्त भएका थिए। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको चुनावी सरकारले 2074 माघ 3 गते प्रदेश प्रमुखहरू नियुक्त गरेको थियो। त्यसको करिब 2 वर्षपछि 2076 सालको कार्तिकमा केपी शर्मा ओली नेतृत्वको सरकारले मल्लसहित सबै प्रदेश प्रमुखहरूलाई पदमुक्त गरेको थियो। जनकपुरधाम स्थित स्वर्गद्वारले शव व्यवस्थापनको लागि दाउरा लगायतका सामग्रीको नाममा प्रति शव 14 देखि 17 हजार रुपियाँ लिने गरेको पाइएको छ। सामान्य दिनमा बढीमा 10 हजारसम्म शुल्क लिने स्वर्गद्वारले कोरोनाको महामारी बढेसँगै व्यवस्थापनको लागि दाउरा, खर, गोइठा, घिउ लगायतका सामग्रीको लागि प्रति शव 14 हजारदेखि 17 हजारसम्म लिने गरेको पाइएको छ। कोरोना कालमा दाउरा लगायतका सामग्री महँगो भएको भन्दै समितिले चर्को मूल्य लिई शव व्यवस्थापन गर्दै आएको छ।
प्रदेश 2 का पत्रकारलाई वितरण गरिएको सेनिटाइजर प्रयोग नगर्न अपील गरिएको छ। गुणस्तरहीन सेनिटाइजर वितरण गरेको भेटिएपछि आम सञ्चार प्राधिकरण प्रदेश 2 का अध्यक्ष श्यामसुन्दर यादवले सेनिटाइजर वितरण रोकेका हुन्। उनले नेपाल पत्रकार महासंघका जिल्ला अध्यक्षहरूलाई फोन गरेर सेनिटाइजर वितरण रोक्न आग्रह गरेका हुन्। नेपाल पत्रकार महासंघसँग आबद्ध यस प्रदेशका 800 पत्रकारलाई कोरोना महामारीबाट जोगाउन स्वास्थ्य सामग्री वितरण कार्य भइरहेको थियो। तर सेनिटाइजर गुणस्तरहीन वितरण भइरहेको कुरा बाहिर आएपछि तत्काल वितरण कार्य रोकिएको हो। सेनिटाइजर गुणस्तरहीन प्रकरणमा सप्लायर्स कम्पनीको बदमासी रहेको खुलेको छ। सप्लायर्स कम्पनीका कारण आम सञ्चार प्राधिकरण र प्रदेश सरकार बदनाम भएको हो। सो कम्पनीमाथि तत्कालै कारबाही अगाडि बढाउने आम सञ्चार प्राधिकरणको अध्यक्ष यादवले बताएका छन्। कमिसनका कारण सस्तो पर्ने गुणस्तरहीन स्वास्थ्य सामग्री प्रदेश सरकारले वितरण गरिरहेको पत्रकारहरूको गुनासो छ। स्वास्थ्य सामग्रीमा एउटा मात्र ग्लोभ्स दिएको छ, जुन ग्लोभ्स पनि गुणस्तरहीन रहेको छ। केही मास्क र फेस सिल्ड पनि उक्त प्याकेजमा छ, तर ती सामग्री पनि गुणस्तरीय छैन। भारतमा बुधबार जमिनमा आइपुगेको यास सामुद्रिक आँधीले वितण्डा मचाएको छ। बुधबार दिउँसो जमिनमा आइपुगेको आँधीका कारण 130 देखि 140 किलोमिटर प्रति घण्टाको गतिमा चलेको थियो। हावा र भारी वर्षाले पश्चिम बङ्गाल र उडिसाको जनजीवन अस्तव्यस्त भएको छ। वर्षा र हावाले कैयौँ घर भत्किएका छन्, बिजुलीका पोल ढलेका छन्, सडकमा रुख ढलेका छन्, बालीनाली नष्ट भएको छ। लाखौं मानिसलाई सुरक्षित स्थानमा सार्नु परेको छ। अहिलेसम्म उडिसामा 3 र पश्चिम बङ्गालमा 1 जनाको मृत्यु भएको छ। कोरोना महामारी फैलिए यता प्रदेश 2 का झण्डै 3% नागरिकले PCR परीक्षण गराएका छन्। मुख्यमन्त्री लालबाबु राउतले बिहिबार कोरोना महामारीको पछिल्लो अवस्थाबारे जानकारी लिन बोलाएको सरोकारवालाहरूको बैठकमा प्रस्तुत गरिएको तथ्याङ्कमा झण्डै 3% नागरिकले PCR परीक्षण गराएको उल्लेख छ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले प्रदेशमा 60 लाख जनसङ्ख्या रहेको अनुमान गर्दै त्यसको 2.98% अर्थात् 1,78,631 जनाले PCR परीक्षण गराएको जानकारी दिए। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी प्रहलाद केसीले वीरगञ्ज स्थित एक औषधि पसलमा काम गर्ने मेडिकल कर्मचारीलाई कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा डीएसपी केसीले औषधि पसलमै पसेर ती कर्मचारीलाई हातले, खुट्टाले अनि आफूसँग भएको लट्ठीले कुटेको देखिएको छ। मेडिकल कर्मचारीलाई प्रहरीले कुटपिट गरेको भिडियो बुधबार साँझदेखि सामाजिक सञ्जाल फेसबुकमा भाइरल भएको हो। 1 मिनट 12 सेकेन्डको भिडियो सीसीटीभीमा कैद भएको हो। वीरगञ्जको घण्टाघर नजिकै रहेको एक औषधि पसलमै मेडिकल कर्मचारीलाई कुट्ने प्रहरीमाथि छानबिन हुने भएको छ। घटनाको छानबिनका लागि प्रदेश 2 प्रहरी कार्यालयले एसपी कृष्ण प्रसाईको संयोजकत्वमा 3 सदस्य समिति बनाएको हो। छानबिन समितिले अनुसन्धान कार्य सुरु गरिसकेको र दोषी ठहर हुने प्रहरीलाई प्रहरी नियमावली अनुसार कारबाही हुने प्रदेश प्रहरीका प्रवक्ता समेत रहेका छानबिन समिति संयोजक तथा एसपी प्रसाईले जानकारी दिए।